250 वर्ष अघि नै ओखलढुंगाको चम्पादेवी गाउँपालिका विलन्दुमा तामा खानी रहेको तथ्य फेला परेको थियो। तत्कालीन समयमा सुरुङ खन्ने क्रममा तामा भेटिएको जानकारहरू बताउँछन्। स्थानीयका अनुसार त्यसताकाका युद्धका लागि एक ठाउँबाट अर्को ठाउँ जान सुरुङ खनिएको थियो। त्यस क्रममा विलन्दुमा तामा खानी रहेको तथ्य खुलेको हो। त्यसै समयबाट यहाँ तामा निकाल्न थालिएको थियो। सरोकारवाला निकाय कसैले चासो नदिँदा खानी अलपत्र बनेको छ। तामा खानी रहेका ती स्थानमा 3वटा ठूला र धेरै साना सुरुङ रहेका छन्। 3 किलोमिटर भन्दा लामो सुरुङ रहेको स्थानीयको भनाइ छ। खानी खोला छेउको सुरुङमा भने 100 मिटर भित्रसम्म पस्न सकिन्छ। अधिकांश सुरुङ पुरिन थालेको छ।
हामीले आजभन्दा 5 वर्ष अगाडि हाम्रो विद्यालयबाट शैक्षिक भ्रमणको रूपमा चाहिँ बालबालिकाहरूलाई लिएर आएका थियौँ। त्यति बेला धेरै परसम्म थियो यो सुरुङ। आज म पनि पसेर हेर्दा पहिरोले 72 सालको भूकम्पको कारणले बिचमा पहिरो आएर ब्लक भएको देखियो। तर यहाँका बुढापाकाहरूले भनेअनुसार चाहिँ यो 2-3 किलोमिटरभित्रसम्म गएको छ भन्ने भनाइ छ। यो पानी धेरै परबाट आइरहेको छ।
2 शताब्दी अघि अक्कलसिंह कार्कीले तत्कालीन शासकबाट अधिकार लिएर तामा उत्खनन गरेको स्थानीय बताउँछन्। अक्कलसिंहका वंश स्थानीय मीनकुमार कार्कीका अनुसार सुनकोशी र लिखुकोशीको भागले छेकिएको ओखलढुङ्गातर्फको भूभागमा तत्कालीन समयमा तामा उत्खनन गरिन्थ्यो।
सात पुस्ता अगाडि अक्कल सिंह कार्की भन्ने चाहिँ यो धर्माधिकार लिएर त्यति बेला तत्कालीन अवस्थामा धर्माधिकार लिने चलन थियो तामा खन्नको निमित्त। त्यो अधिकार लिएर चाहिँ सुनकोशीभन्दा यता र लिखुभन्दा यता जमिनमा चाहिँ तामा खनाएर तत्कालीन शासकहरूलाई बुझाउने जिम्मा लिनुभएको हुनाले अहिले पनि हामीलाई धर्मती कार्कीको खलक भन्ने पनि प्रचलन छ। त्यसै आधारमा यहाँबाट चाहिँ तामा उत्खनन गर्दै तत्कालीन शासकलाई बुझाउने प्रचलन रहिआएको थियो।
खानीको प्रचुर सम्भावना रहेको यस क्षेत्रमा तामादेखि सुनखानीसम्म रहेको बेला बेला भएका अध्ययनले समेत पुष्टि गरेको छ। सरकारले थप चासो दिए खानी सञ्चालन हुन सक्ने स्थानीय बताउँछन्। समृद्धि र विकासका लागि यहाँका खानी उपयोगी हुनेछन्। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।